ब्याकग्राउन्ड म्युजिक भयो भने मैले कपिराइट लगाइ लगाइ म्युजिकको चाहिँ एड गर्न पर्दैन है।
You tear me myself.
जस यता आज धेरै पछि यता आएको, रमाइलो छ। यता पछाडि
I don't
music पनि छ अनि यता मान्छेहरू लत्त लाएर अनि समुद्र हेरिराखेका छन् कि।
you know that
आज पानी अलिकति माथि आएर रहेछ अनि बच्चाहरू खेलिराखेको छ।
tears and will find
सो बोट पनि आयो यहाँबाट,
but I can get joy. Thinking
पारी आउट अफ लिस्बनबाट बोट पनि आयो।
this is
यहाँ चाहिँ अलि थोरै चल्छ के अरे, अलि मतलब त्यति धेरै चल्दैन।
your cheeks and
उता माथि अस्ति म गएको ठाउँमा अलि धेरै चल्छ, बट यहाँ त अलि एउटा दुईवटा छास्सो छुस्सो मात्रै चल्ने हो।
no more for you on the kitchen floor.
जे यसको स्पिकर चाहिँ राम्रो रहेछ। सायद मेरो भोइस पनि त्यति साह्रो सुन्ने छैन होला, उसको स्पिकरबाट त्यो आवाज आइरहेको छ क्या। यो मोटर के भन्छ त्यो मोटर आइँदैन, त्यो सानो त्यो मोटरको लागि त्यो मोटरसाइकल जस्तो गर्नको लागि चाहिँ यो पानी योग्य नरहेछ क्या। यसमा चाहिँ फोहोरहरू मिसिएको भएर अलि एलर्जी हुने सम्भावना एकदम प्रबल भएको रहेछ। अनि त्यो भएको भएर यतातिर चाहिँ एउटा दुईवटा त्यो पुलिसहरूको गोष्ठी मात्रै हिँड्छ। सो मान्छेहरूको लागि चाहिँ ओए ल जुत्ता भिजेन, त्यो बोटहरू चल्दाखेरि चाहिँ बार्कोहरू चल्दाखेरि चाहिँ यहाँ छाल अलि बढी आउनु रहेछ क्या। जुत्ता भिजिहाल्यो नि, अब जुत्ता भिजेपछि अनि सक्स गनाउँदैन त। अनि
We used to raise a glass or two.
just धेरै पछि आएको यता अलि रमाइलो रहेछ आज।
Remember how we laughed
उता हावा चलिरहेको छ। सो टेम्परेचर चाहिँ वात्तै घट्यो है, त्यस्तो साह्रो गर्मी छैन आज चाहिँ।
the
यतातिर त देखाउनै भुलेको यार, आज एकदम ठुलो क्रुज आएको क्या। अघि बिहान म उता माथितिर गइरहेको थिएँ, अब त लिस्बनभन्दा अलिकति टाढा गइरहेको थिएँ बिहान काम परेर, अनि त्यति बेला आउँदै थियो, यहाँ आएर बसेर रहेछ। सो दुईवटा रहेछन्, सायद क्यामेरामा चाहिँ एउटा मात्रै देखेछ होला, दुईवटा देखेको छैन होला, दुईवटा आएर रहेछन्।
Years kept passing by, generations on the way. If by chance I see you in the tavern, we'll smile at one another and we'll say,
अनि मान्छेहरू त्यही भएर अनि वात्तै छ यता। यो चाहिँ लिस्बनको
those were the days before we remember, and we'll sing forever and a day.
होइन Rossio, which is in Lisbon center होइन। मान्छेहरू आज धेरै छ। म चाहिँ अलि माथितिर आएको होइन, त्यहाँ कति बस्नु के, त्यहाँ मान्छेहरूको भिडभाड पनि छ अनि बस्ने ठाउँ पनि नभएर क्या। अनि भर्खर त्यो बोट चाहिँ औ पारि देखेको क्रुज चाहिँ जान लाग्यो क्या भर्खर डा गरेर। अनि आज चाहिँ टक्क हावा चलेछ मस्त। आज त्यति साह्रो गर्मी छैन। टेम्परेचर चाहिँ आज हेर्नुपर्ने हुन्छ होइन। टेम्परेचर कुरा गर्दाखेरि 26 रहेछ, 26 not too much hot होइन, not too much cold, it's medium के, एकदम राम्रो टेम्परेचर हो 26 भनेको। सो मेरो काम चाहिँ आज बिहान थियो, ए होइन बिहान र बेलुकीको सिफ्ट छ, दुई सिफ्ट छ। अनि बिहानको सिफ्ट भ्याइयो, अनि बेलुकीको सिफ्ट चाहिँ अब 7 बजीदेखि फेरि स्टार्ट हुन्छ। सो भर्खरै हेर्दा हेर्दै कस्तो बिस्तारै हिँडेको के, मजाले हिँडेको होइन, टक्क लाएर। अब आधा उधी कस्टमर, एक आधा उधी कस्टमरै आधा उधी टुरिस्टहरू हुन्छ। त्यसपछि चाहिँ अब अलिकति बिजी हुने सेड्युलहरू पनि अलिकति डाउन हुन्छ, अलिकति अलिकति हाई हुन्छ। अनि एउटा अझै स्टिल छ, I don't know त्यो कहिले जाने हो। सो मलाई चाहिँ लास्ट विकको भिडियोमा पनि कपिराइट लाग्यो क्या साला। I don't know मलाई के दशा लाग्यो यार, मैले नजानेको हो अथवा मलाई दशा लागेको हो होइन। म्याक्सिमम् भिडियोहरूमा कपिराइट लगाएर म हैरान परेको क्या। सो लास्ट विकको भिडियोमा खै के गरेर कपिराइट लाग्यो I don't know, मलाई पनि थाहा छैन। सायद त्यो म्युजिकमा होला, त्यो म्युजिकको क्लिप्सहरू हालेको थिएँ अनि त्यसमा लागेको हुनसक्छ। अनि मैले भेरिफाई गरेँ, 5-7वटा क्लिप्सहरूमा लागेको थियो। अनि होस् यत्तिकै भनेर मैले चाहिँ त्यत्तिकै छोड्दैछु। सो होप म बेटर गर्नेछु अझै होइन, कपिराइट नलाग्ने गरी क्लिप्सहरू यो खोज्नुपर्ने हुन्छ मैले, एप्सहरू खोज्नुपर्ने हुन्छ मैले। सो त्यही हो। नाउ अब त हो नि, शीतल छ, मजा छ। अनि यता भन्दा नि उता मलाई चाहिँ यो क्रुजको देखाउनु मन लाग्यो क्या, बिस्तारै हिँड्ने नि त। आमा कति ठुलो हो यार, कसम त विश्वासै गर्न नसकिने कि उहीँ बात नजिकै बात हेर्दाखेरि त। तर यो पानी यत्रो क्रुजलाई यो तैराउने खालको पानी छ यहाँ भन्ने कुरा भयो कि होइन, मलाई विश्वास लागेन यार। यो त्यति साह्रो गहिरो देखिन्न क्या, किन भन्दा यो टोटल बिच होइन, टोटल समुद्र होइन नि त यो। अनि यो खोला रिभर आएको छ, यो स्पेनबाट आएको छ यो एउटा त्यो रिभरको आएन त्यो रिभरको नाम चाहिँ थाहा भएन मलाई होइन। अनि त्योसँग चाहिँ यो मिक्स गरेको हो रे पहिला भन्ने यो हिस्ट्रीमा छ क्या, पहिला यो मिक्स गरेको अरे भन्ने कुरा। अनि सो यत्रो ठुलो हो नि त, अब यसको त्यही अनुसारको स्ट्रक्चर हुन्छ, इन्जिनियरिङ स्ट्रक्चरहरूबाट बनेको हुन्छ होइन, पानीमा नडुब्ने खालको। सो सायद तैरिन्छ होला, I don't know, थाहा भएन हामीलाई। ए साइडबाट धकल्ने रहेछ नि त, सानो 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 बोटहरूले हो कि के हो? ए होइन होइन, यति ठुलो छ, यति ठुलो छ, हेभी छ कि होइन, विश्वासै त्यो आँखालाई भ्रम हो कि जस्तो लाग्ने कि एकछिन त। यत्रो ठुलो पनि कसरी तैरिन्छ, कसरी कुद्छ भन्ने कुरा हुने कि। सो त्यही नै हो होइन। अब ठ्याक्कै एक हप्तापछि मैले भ्लग लिएर आएको छु। सो भ्लगहरू बनाएको छु मैले होइन, जस म आफ्नै कार्यव्यस्तताको कारणले अथवा अब हुन्छ नि अब आफ्नै कामहरू गर्नुपर्ने हुन्छ, धेरै कुराहरू बिजी सेड्युल भएको हुनाले चाहिँ मैले ब्याक टु ब्याक भ्लग दिन सकेको छैन। जस लास्ट विकबाट चाहिँ म अलिकति स्लोली गइराखेको छु। अब हुन नि हो, अब जे पाइ त्यही पाँचवटा भ्लग हाल्नभन्दा एउटा राम्रो भ्लग हाल्न बेटर भन्ने मैले सर्च गर्दा गर्दा त्यो आफूलाई पनि हो जस्तो लाग्यो, अनि त्यही गरिरहेको छु अहिले चाहिँ म। यसलाई हेरौँ है त, मलाई भन्दा नि यसको चाहिँ मजा रहेछ क्या भ्यू, यस्तो दामी देखिराखेको छ नि होइन। मैले यहाँ बसेर फर्स्ट टाइम होला कि यो के अरे ऊ जाँदै गरेको देखेको चाहिँ, के अरे क्रुज जाँदै गरेको। सो मेरो चाहिँ ठुलो एउटा एकदम ठुलो सपना छ, one day I will be travel in cruise होइन, म एक दिन ट्राभल गर्नेछु यो क्रुजमा। सो सपना छ मेरो एउटा ठुलो सपना छ क्या। मान्छेहरूको हरेक मान्छेहरूको एउटा एउटा डिफ्रेन्ट डिफ्रेन्ट ड्रिम हुन्छ होइन। मेरो चाहिँ अरू केही होइन, जस्ट पैसा कमायो भने भविष्यमा आफूलाई इनफ भयो, मलाई इनफ खर्च गर्ने तरिकाले पैसा कमायो भने चाहिँ म एक दिन पक्कै गर्नेछु यो क्रुजमा चाहिँ यात्रा। किन भन्दा मलाई एकदम एक्सपिरियन्स गर्न मन छ क्या। यहाँमा त हेर्दाखेरि कस्तो बिस्तारै हिँडेको देखिन्छ होइन, यो ठुलो छ क्या। एकछिन समुद्रको साइडमा बसेको त्यो चिसो हावाले सेकिहाल्यो, अनि निस्केर यता आइदिएको। जस एकछिन वेट गर्नु हुँदैन यहाँ है, रेड लाइट एकैछिन बोल्दाखेरि यत्रो मान्छे हुन्छ कि। आज विकेन्ड भएर नि होला होइन, फ्राइडे विकेन्ड पनि हो, अनि त्यो भएर नि होला मान्छेहरू अलि यतातिर भिड छ। फेरि यो ठाउँ भनेको लिस्बनको रोसियो भनेको जक्सन रहेछ क्या, इच एन्ड एभ्री पर्सनको डेस्टिनेसन हुने क्या। यहाँ लिस्बन आइसकेपछि यहाँ आउने मान्छे लगभग कमै हुन्छ। सो अनि छुट्टीमा मान्छेहरू नि यतै आइदिन्छ कि, किन भन्दा यतातिर अब अलि प्लेसहरू अलिक फेमस छ, अनि फुडहरू पनि अलि यतातिर अलि हरेक हरेक आइटमहरू पाउँछ। त्यो that's why त्यो भएको हुनाले नि होला होइन। अनि भिडभाड चाहिँ अलि धेरै नै हुन्छ, बेसी नै हुन्छ यो ठाउँ। अनि उता ओरन्तीतिर अलि म्याक्सिमम् मान्छेहरू यता हुन्छ, अनि ओरन्तीतिर चाहिँ अलिकति कम नै हुन्छ। सो आज सब भरिभराउ छ यतातिर नि, अनि यता तल यतातिर पनि। एक्लै हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3 घन्टा बिताउन दिनभरि बिते जस्तो हुन्छ, दिन एक पुरै होल डे बिते जस्तो हुन्छ क्या। 3 घन्टा बिताउन एक्लै हुँदाखेरि लास्ट गाह्रो हुन्छ क्या। फोन गरेँ होइन, कसैलाई फोन गरेँ, फोन गरेँ, फोन गरेँ, मान्छेहरू सब काममा हुन्छ। यति बेला नेपालमा पनि सबै सुतिसक्यो, लगभग सुतिसके जस्तो होइन, सुत्ने बेलै भइसक्यो। अब कुनै कुनै मान्छेहरू अब नबसेमा नसुते मात्रै हो, नत्र त म्याक्सिमम् मान्छेहरू नेपालमा त छिटै सुत्छ नि त 10 बजेतिर त। अनि यहाँको 5 बज्दाखेरि त त्यहाँको 6 7 8 9 10 लगभग 5 घन्टै डिफ्रेन्ट हुन्छ, 5 घन्टा छिटो छ यहाँको। यहाँ 5 बज्यो भने त उतातिर 10 बजिसक्यो हुन्छ, 10 बजीतिर त मान्छेहरू सुतिसकेको हुन्छ नि त होइन। त्यो भएको हुनाले उतातिर अब नेपालतिर फोन गर्ने डिस्टर्ब गर्ने कुरा हुँदैन। अनि यहाँ केटाहरू सबै काममा हुन्छ, आफ्नो आफ्नै काममा हुन्छ, कसैलाई फोन गरेर कुरा गरौँ, टाइम पास गरौँ, आफूलाई टाइम पासको लागि उनीहरूले फोन रिसिभ गरेर बस्ने कुरा हुन्न होइन। 3 घन्टा बिताउनको लागि साह्रै गाह्रो क्या। हप्तामा एक दिन चाहिँ यस्तै हुन्छ मेरो ड्युटी, 3 घन्टा ब्रेक हुन्छ होइन। त्यो भएको हुनाले मलाई चाहिँ त्यो एक दिन चाहिँ नआइदिए हुन्थ्यो जस्तो हुन्छ। के सोच्यो मलाई त्यसले, ट्यापे सोच्यो क्या हो, त्यसको भाषा बुझिदिनु पर्ने होला नि त मैले। You need anything रे के, कानमा आएर खुरुक्क सुस्त कानमा आएर के भन्छ, you need anything भन्न खोजेको त्यसले सुत्ता खाने हो, सुत्ता, म सुत्ता बेच्छु भन्न नसकेर त्यस्तो भनेको। अब मैले त्यसको भाषा बुझिदिनु पर्ने होला, खाने मान्छेहरू त बुझिहाल्छ नि, तर नखाने पनि बुझेँ म, इन्टेलिजेन्ट। के हो यस्तो फेरि यहाँ अनेक चिज देख्न पाइन्छ यार, यसो बाहिर एकछिन निस्क्यो भने अनेक चिज देख्न पाइन्छ। ओहो सर्लक्कै घुम्ने रहेछ त। त्यो भित्र तल त्यसले तल त्यो बेरिङ राखेको होला नि त, बेरिङ राखेर यस्तो स्वाइँ बेरिङ राख्यो भने त सर्लक्कै घुम्छ नि त। मान्छे मुर्गा हानेको त्यत्तिकै पट्ट लगाइहाल्छ नि जसले नि। जस्तो नर्मल मान्छे, सिम्पल मान्छेहरूले पनि थाहा पाउँछ क्या त्यो तल बेरिङ लगाएर घुमिराखेको छ भन्ने कुरा। अगाडि चाहिँ रेस्टुरेन्ट मान्छे चाहिँ बसेको छैन है रेस्टुरेन्टमा, टेबलहरू सब खाली छ, हिँडिराखेको छ। यस्तो भयो भने त साउलाई मार परेन, साउ कहाँ साउ भरे भरे भन्छ, ए स्टाफ घटा यार अब चल्दैन रेस्टुरेन्ट भन्छ। अनि मान्छेहरूको टिकट काटिन्छ, कुन चाहिँको टिकट काटिने थाहा छैन। यो ठाउँमा चाहिँ कस्तो म जतिखेर आउँदा नि बिजी नै हुन्छ क्या, मान्छेहरू हिँडिराखेको हुन्छ, मान्छेहरू पुरा यताबाट उताबाट है। अचम्मको ठाउँ छ यो भनेको। म बिहान 12 बजीतिर आउँदा नि यस्तै हुन्छ, हुन त त्यतिखेर अब बिजी हुने टाइम नै हो। बेलुकी पनि 5 बजी आउँदा नि यस्तै हुन्छ, राति मात्रै यहाँ शान्त हुने भनेको। म चाहिँ अहिले टक्क यता आइसकेँ कामको नजिक, किन भन्दा अब मसँग खासै ए घडी नै बिग्रिएको त यार, मासा बल्ल ठिक भयो। किन भन्दा अब टाइम बिस्तारै सकिँदैछ होइन। अनि यसो हेर्दै हेर्दै आएको, समुद्रको छेउतिर गएको थिएँ। लक्किली मैले चाहिँ समुद्रको त्यो क्रुज नजिकैबाट सर पास भएको देखेँ होइन। आज चाहिँ मजा आयो, हेरेरै मजा आयो। अनि भित्र यसो मेन पोइन्टतिर यसो एकछिन हेर्दै हेर्दै आएको। आज बिजी नै छ मान्छेहरू, विकेन्ड भएको हुनाले नि हो। अनि मलाई एउटा चिज चाहिँ यो मन नपर्ने, मान्छेहरू कपी गर्नमा एकदम माहिर हुने कि चतुर। कसैले केही गरेको देख्यो, कसैले कुनै स्टाइल लियो भने ठ्याक्कै कपी हानिदिने कि। अब त्यसले लियो यार, त्यो उसको आफ्नो एथेन्टिक हो, एथेन्टिक चिज होइन। उसले आफै भित्रैबाट आएर आफ्नो क्रिएट गर्यो भने त्यो अरूले कपी गरिराख्नु पर्ला जस्तो चाहिँ मलाई लाग्न्न है। कसैको अब धेरै कुरा हुन्छ नि, टिकटकको कन्टेन्टहरू पनि कपी हानिदिने, अनि युट्युबको कन्टेन्टहरू कपी हानिदिने। मैले सिमिलर भिडियोहरू, सिमिलर चिजहरू मैले धेरै देखिरहेको हुन्थेँ क्या युट्युबमा, टिकटकमा, तर मलाई चाहिँ मन परेन। आफूले कपी नै हानिन्न होइन, हानेको पनि मलाई मन परेन। जो भित्रबाट आफ्नो जो यथार्थ हो, अब हुन त म अब अलिकति यथार्थवादी भ्लगर भएको हुनाले नि होला होइन, अब जे छ त्यही नै देखाउँछु, जस्तो आउँछ जे आउँछ त्यही नै हो, ऱ्यान्डमली हो। मैले यस्तो बनावटी रूपमा बनाएर प्री स्क्रिप्ट लेखेर अनि स्क्रिप्ट रेडी गरेर त्यस्तो हुँदैन। ऱ्यान्डमली जे जे आउँछ त्यही त्यही आउँछ, जे छ जस्तो छ त्यही हो, यथार्थ हो क्या। अब मन पर्न पनि सक्छ, मन नपर्न पनि सक्छ होइन। टक्क सबैजनाको अब एउटै रोजाइ हुँदैन, तर कपी गरेको चाहिँ मलाई मन पर्दैन। आफूले गर्दा पनि गर्दैन होइन, अब कसैले गरिहाल्यो भने पनि मलाई चाहिँ त्यो राम्रो हो जस्तो लाग्दैन क्या। जस यतातिर चाहिँ मान्छेहरू छन्, रमाइलो छ। लिस्बनको सिटी पनि बाह्रै महिना यस्तै हुन्छ के अरे यतातिर, अब रमाइलो छ भनौँ, यस दिनहरू गएकै छ। त्यही हो, आज चाहिँ 3-4 दिनपछि, धेरै दिनपछि आइयो यार भ्लगमा, धेरै दिनपछि, लगभग सन्डे पछाडि मैले एउटा पनि भ्लग गरेको छैन। अब बिजी त्यस्तै बिजी होइन, काम पनि त्यस्तै, अब फुर्सदै नमिल्ने। अनि अब काम जाँदा आउँदाको त बाटोको के भ्लग गर्ने होइन, गाडीमा बसेको, गाडी कुरेको अलरेडी धेरै नै भइसकेको छ त्यस्तो भ्लगहरू। अनि अलिकति टाइम दिन नि पाइएको थिएन। अनि अलिकति टाइम भयो भने नि अब आफ्नै लागि टाइम छुट्याउन गाह्रो हुन्छ, अब भ्लगको लागि टाइम के, अब त्यो भएको हुनाले त्यस्तो सेड्युलहरू नमिलेको हुनाले अलिकति भ्लगहरू गरेको थिएन मैले चाहिँ एक हप्ता जस्तो। मैले चाहिँ अब फ्राइडे एउटा, सन्डे एउटा, फ्राइडे र सन्डे अनि अरू कुनै दिन एउटा, तिनवटा हप्तामा सकेसम्म तिनवटा जति मैले भ्लग गर्ने विचार गरिराखेको छु होइन। अब पहिला चाहिँ डेली नै गरियो, टाइम अब छुट्याउने डेली भ्लग गर्ने नि गरियो, तर गाह्रो हुन्छ विदेशमा चाहिँ। अब काम गर्दै भ्लग गर्दै गर्दाखेरि चाहिँ गाह्रो हुने रहेछ। त्यही भएको हुनाले चाहिँ मैले चाहिँ बेस्ट टाइमिङ कुन चाहिँ टाइमिङ छ बेस्ट, यसलाई आफूले एनालाइसिस गरेर 5-6 बजे क्या भर्खरै घन्टी हान्छ त, त्यही नै हो। अब म चाहिँ भित्र काममा अब जानुपर्ने हुन्छ। कति लामो बजाएको त नि घन्टी नि, एकछिन घन्टी बजाएको सुनौँ न। अनि साँझ इन्डिङमा आउन पनि सक्छु नआउन पनि सक्छु होइन। साँझ अलि 11 बजी नै छुट्टी छ, आज अलि छिट्टै नै छुट्टी छ अरू दिनभन्दा। अनि त्यति बेला आइयो भने आइयो, नत्र अब यहीँसम्मलाई इन्डिङ मानिदिनु पर्ने हुन्छ तपाईँहरूले होइन। सो नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। त्यही हो, अब साँझ आइहाल्यो भने आइहाल्यो, आएन भने चाहिँ अब यहीँसम्मलाई हुनेछ भिडियो चाहिँ। यति सानोको लागि, यति चाबुको लागि मान्छेहरू, ए मैले यहाँ हेर्छु होइन, मान्छेहरू कति वेट गरेर बसिरहेको हुन्छ कि कतिखेर आउँछ यो कम्बोई भनेर के मान्छेहरू फोटो खिच्नलाई के। अनि आयो भने टक्क फोटो खिच्छ, भिडियो बनाउँछ, अनि भ्याइयो फेरि। अब अन्त उनीहरूलाई मन लाग्छ होला, आफ्नो आफ्नो चोइस हो होइन, त्यही गर्न मन लाग्छ होला, फोटो खिच्न रमाइलो लाग्छ होला नि त।